मेरो हजुरबा चाहिँ हाम्रो लीला भक्त, भागभक्त बाको छोरा हाम्रो आदिभक्त, यो सही धर्मभक्तको बुवा। तर आदिभक्तको दाजुभाइ भनेको मेरो बुवा पनि हो। मेरो बुवा चाहिँ द्वारिका भक्त माथेमा, उहाँ सङ्गीतज्ञ हो, सङ्गीतज्ञ हुनुहुन्छ। अब यसरी हामी बुवाहरूले चाहिँ गफ, आमाहरूले गफ गर्दाखेरि हामी हजुरबुवाहरूले चाहिँ यो ठाउँलाई, यो ठाउँ पहिला खुल्ला ठाउँलाई सलामी दिने भन्छ। हजुरबुवा चाहिँ भागवत काजी भन्छ, उहाँलाई चाहिँ सलामी दिनको लागि यो ठाउँलाई युज गर्छ। त उता पनि छ नभेल भने त्यहाँ पनि युज गरिन्छ। अनि उहाँको छोरा आदिभक्त, आदिभक्तको छोरा धर्मभक्त।
धर्मभक्त।
तर त्यो टाइममा राणाकालीन जहानीय शासन टाइममा के भइदियो भने अब श्री 3 सरकार चन्द्र शमशेरको पालोमा चाहिँ आदिभक्तलाई चाहिँ सर्वस्व हरण गराएर उहाँ चाहिँ कलकत्तातिर जानुभएको थियो। अनि त्यो टाइममा धर्मभक्त चाहिँ त्यो बेलामा 8 वर्ष, 6 वर्ष, 8 वर्ष जति भएको टाइममा उहाँहरू परिवारै कलकत्तामा जानुभएको थियो। अब त्यहाँ बसोबास भयो। अनि त्यहीँ उहाँले चाहिँ शिक्षा एउटा दार्जिलिङमा चाहिँ सेन्ट कि कलेज भन्नेमा उत्तीर्ण गर्नुभएको थियो। त्यो आइकम गर्नुभएको थियो। अनि त्यहीँबाट चाहिँ उहाँले चाहिँ के गर्नुभयो भने बङ्गला, यो बङ्गालीहरूको जुन कुस्ती खेल्नेमा प्रतियोगितामा उहाँ चाहिँ बङ्गाली एउटा टाइटल पनि लिनुभएको थियो। त्यसरी उहाँले चाहिँ त्यो चाहिँ सर्टकट मैले भनिरहेको छु होइन, तर
अलिकति विस्तृतमा बुझ्ने गरी नै भनिदिनुहोस्, हामीसँग समय छ।
समय छ होइन। अनि उहाँ चाहिँ बङ्गला टाइगर भने बङ्गला प्रतियोगितामा कसरी भयो भन्ने कुरा अब मैले सानो बच्चा हुँदाखेरि त्यो साथीभाइ स्कुलमा हेप्थ्यो क्या, दुब्लो भएर। त्यो दुब्लो भएर हेप्ने हुनाले घरमा आउँदाखेरि आमा बाउलाई मलाई यसरी साथीहरूले पिट्यो भने, अनि आदिभक्त त अब यहाँको पुरानो होइन, अब धेरै त भएको हुनाले उहाँले तिमीहरू डराउनु होइन, अब तिमीहरू चाहिँ अब व्यायाम गर्ने सुरु गर, अलि बलियो हो, बलियो भएर बस्नुपर्छ, अरूले हेपेर बस्नु हुँदैन भनेर त्यहाँबाट उहाँले चाहिँ व्यायाम सुरु गरेर अनि आफ्नो जिमको चाहिँ त्यहाँ एउटा बङ्गला प्रतियोगितामा चाहिँ उहाँ चाहिँ पहिलो हुनुभयो। त्यसरी उहाँ सकेर अनि त्यसपछि पढाइ पनि सकेर काठमाडौं नेपालमा आएपछि उहाँलाई एउटा क्रान्तिकारी एउटा संस्था खोल्नु भयो, नेपाल प्रजा परिषद भन्ने। त्यो प्रजा परिषदमा क्रान्तिकारी, किन त्यो टाइममा त बोल्ने अधिकार के पनि थिएन, सबै निरकुश थियो त्यो होइन। त्यसले गर्दाखेरि उहाँले एउटा आफ्नै फुपूको घर, त्यो यहीँ छ, फुपूको घरमा चाहिँ उहाँले एउटा स्थापना गर्नुभयो। त्यही राणाकालीनमा उहाँले एउटा युवाहरूलाई चाहिँ शिक्षाको पनि जरुरी छ भनेर राणाकालीनमा उहाँले चाहिँ पर्मिट लिएर, मतलब स्वीकृति लिएर स्कुल पनि खोलेको थियो। अनि व्यायाम जिम, व्यायाम खाना पनि खोलेको थियो, युवाहरूलाई जागृत गर्नुपर्छ भनेर। त्यसरी गरेर
भनेको व्यायामको माध्यमबाट उहाँ युवालाई जागृत गराउने काम गरिरहनु भएको थियो।
जागृत गराएर त्यसपछि उहाँले शिक्षा पनि हासिल गराएको थियो। अनि त्यो गरिसकेपछि उहाँले चाहिँ अनि श्रीपाद त्रिभुवनलाई पनि उहाँले चाहिँ त्यो व्यायामै उहाँले चाहिँ पलमानी चाहिँ त्यहाँ पाएर आएको हुनाले उहाँलाई पनि सिकाउने विद्यार्थी बनाइदिनु भयो उहाँले त्रिभुवनलाई पनि बनाउनु भयो।
त्रिभुवनलाई पनि उहाँले आफ्नो विद्यार्थी बनाउनु
त्यसो गरेर उहाँले एउटा क्रान्तिकारी सुरुवात गर्दै जाँदाखेरि अनि उहाँको भिनाजु ज्वाइँ हो शुक्रराज शास्त्री, उहाँ पनि त्यही सिलसिलामा, क्रान्तिकारी सिलसिलामा उहाँलाई पनि समेटेर भेट भएर समेटेर भएर अनि भेट भएर अनि उहाँहरूले एउटा त्यही सङ्गठन बनाएर अनि चारजना जस्तै अब यो के रामहरि आचार्य छ नि हाम्रो चारजना शहीदहरूको त्यो
भेट भयो, त्यही व्यायामकै क्रममा भेट भयो। धर्मभक्त माथेमा शुक्रराज शास्त्री, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ,
यिनीहरू चाहिँ अर्को भयो। अनि आफ्नै एउटा पलमा रामहरि आचार्य पनि राम आचार्य, त्यो मलाई अलि एक्चुअल चाहिँ मलाई थाहा भएन, उहाँहरू चारजना बसेर त्यो परिषद खडा गरेर अनि त्यो जनतालाई जागृत बनाउनु पर्छ भनेर टाइम टाइममा त्यो समय समयमा गएर पाम्पलेटहरू छरेर त्रिभुवनलाई चाहिँ यो गतिविधि, जनताको गतिविधि सिकाएर उहाँलाई पनि 1994 सालतिर उहाँलाई पनि त्यो सदस्य बनाइदिनु भयो नेपाल प्रजा परिषदको होइन, बनाइदिनु भयो।
हजुर, त्रिभुवनलाई पनि। हजुर,
त्यसरी बनाएर उहाँले त्यो गरिसकेपछि जनतालाई एउटा उत्सुक जाग्यो होइन, यो चाहिँ प्रजातन्त्र ल्याउनुको लागि उहाँले त्यति गरेर मान्छेलाई एउटा जागृत बनाइदिनु भयो। 2000 यो 93 उहाँले 97 सालमा गर्नुभएको थियो। त्यो टाइममा त्यो पम्पलेटकै छर्ने टाइममा चाहिँ जाने शासनले उहाँहरूलाई समात्नु भयो होइन।
त्यो समातिएपछि उहाँलाई 1997 माघ 6 गते समातेर भएर त्यो टाइममा गएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ निर्णय जानीय साल निर्णय गरेर उहाँहरूलाई माघ 10 गते शुक्रराजलाई चाहिँ माघ कति गरे 10 गते शुक्रराज धर्मभक्तलाई 13 अनि यो सही धर्म गङ्गालाल र दशरथलाई 15 गते भयो। यसरी उहाँहरूले चाहिँ मृत्युदण्डको सुनायो। भनेपछि उहाँहरू चाहिँ त्यहाँबाट आएर शिक्षा लिएर एउटा चाहिँ त्यहाँ इन्डियाको एउटा भारत आन्दोलन पनि थियो नि, त्यहाँ पनि भाग लिएर जेलमा पनि बसिरहनु भएको थियो। त्यसै गरी यहाँ शिक्षाको चाहिँ उहाँहरूले साह्रो उज्जवल भविष्य हुन्छ भनेर उहाँले आफ्नो ज्यान दिनलाई पनि एकदमै चाहिँ मतलब निर्धक्क भएर, तर धर्म भक्तलाई चाहिँ मार्न 3 पटक प्रयास गरेका थिए। तर प्रयास गरेकोमा पनि उहाँको चेलाले जुन नरशमशेर थियो उसलाई मार्नलाई सिफलमा 3 पटक प्रयास गर्दाखेरि मात्रै उहाँलाई शहादत प्राप्त गर्नलाई चाहिँ प्रयास त्यो मतलब झुन्ड्याएर मार्ने 2 पटक पनि सकेन।
भनेको त्यो 3 पटकका प्रयासहरू के के थिए?
त्यो छ नि हाँगा, रुखको हाँगा चाहिँ त्यो त बलियो छ, वो त रेस्लर हो होइन, उसलाई मार्नै सकेन।
हजुर,
त्यो 3 पटक उसलाई चाहिँ मैले सुनेअनुसार नरशमशेरलाई लात हानेर, त्यो त पनि चेलै हो पनि, लात हानेको थियो भन्ने सुन्छु, अब त्यो पुरानो कुरा होइन। त्यसरी चाहिँ एकदम अब अप्ठ्यारो के भन्छ त्यसलाई, त्यस्तो हुँदा निर्मम तरिकाले चाहिँ उहाँलाई झुन्डाएर मार्नुभयो होइन।
निर्मम तरिकाले
तर उहाँको एउटा चाहिँ ठुलो योगदान, उहाँले चाहिँ मर्नु मलाई केही छैन, जनता सुखको भए देश राम्रो भयो भने यो मेरै सपना हो, त्यसको लागि जागृति भएर बस्नुपर्छ भने उहाँको ठुलो सपना थियो होइन। त्यही सपनाको आधारमा 2007 सालमा आन्दोलन भयो, प्रजातन्त्र पनि आयो होइन। अब त्यो प्रजातन्त्र अहिलेसम्म पनि हामीले साधारण जनताले त्यो चाहिँ अहिलेसम्म खुसी पाइरहेको छैन, महसुस अहिलेसम्म गर्न पाइरहेको छैन।
महसुस गर्न पाइएको छैन।
तर हामीले चाहिँ के गर्छौँ भने वर्ष एकचोटि शहीद दिवस मान्छौँ, पछि हामी बिर्सिन्छौँ। त्यो भनेको हाम्रो लागि जनताको लागि अहिले पनि चेतना पुगेको छैन। देश विकास गर्नलाई केही न केही गर्न, समृद्धि गर्नलाई केही न केही गर्नुपर्छ भनेको उहाँको इच्छा थियो, हालसम्म पनि भएको छैन भन्ने मेरो सोच भन्नु पऱ्यो भनेर होइन। त्यो उहाँले चाहिँ गर्ने इच्छा गरेको थियो, तर हालसम्म पनि भएको छैन। त्यो त त्यसको लागि चाहिँ प्रयास चाहिँ गर्नै पर्छ साधारण जनताबाट भन्ने।
एउटा कुरा जस्तो धर्मभक्त माथेमालाई मृत्युदण्डको सजाय सुनाइसकेपछि परिवारमा माहौल कस्तो बन्यो, उहाँले प्रतिक्रिया कस्तो जनाउनु भएको थियो, ती कुराहरू तपाईँलाई तपाईँको बुवाहरूले, काकाहरूले, आफन्तहरूले सुनाउनु भयो होला, परिवारमा कुरा हुन्थ्यो होला पछिसम्म पनि, त्यहाँको माहौल परिस्थिति कस्तो बनेको थियो हामीलाई सुनाइदिनुहोस् न।
ओहो, त्यो माहौल त्यो माहौल चाहिँ एकदम कोलाहल, एकदमै अप्ठ्यारै थियो। उहाँलाई मृत्युदण्डको सुनाएपछि, सुनाउने पछि केही महिनापछि श्रीमती बित्नुभयो होइन। श्रीमती बित्नुभयो, बच्चा पछि मृत्युदण्ड दिने अगाडि मृत्युदण्ड सन्तान भयो होइन, मृत्यु दिन अगाडि चाहिँ 96 सालमा श्रीमती बित्नुभयो, 97 सालमा मृत्युदण्डको घोषणा उनीहरूले गर्यो होइन।
मृत्युदण्ड दिइसकेपछि माघ 6 गते पक्राउ गरेर
त्यो बेलामा श्रीमती चाहिँ
पक्राउ चाहिँ कहिले गरिएको त?
यही 97 सालमै हो, 97 साल माघ 10 गते, माघ 6 गते, माघ 6 गते हो क्या अरे, माघ 6 गते।
ओके, मलाई त्यसो नि हजुरले अलिकति क्लियरली, जस्तो उहाँलाई पक्राउ गरिसकेपछि परिवारमा माहौल कस्तो बन्यो र अझ मृत्युदण्डको सजाय तोकिसकेपछि उहाँका केही कुराहरू पनि आयो होलान्, परिवारका सदस्य भेट्न जान पाए पाएनन्, भेटे भेटेनन्, उहाँले जनाउनु भएको प्रतिक्रिया के थियो, परिवारमा त्यसरी बनाएको माहौल कस्तो थियो,
त्यही माहौल चाहिँ त्यो माहौल चाहिँ मैले त्यति चाहिँ थाहा भएन। मैले त्यो परिवारमा चाहिँ त्यो कस्तो भने अब उहाँको धर्मभक्त श्रीमती नै बित्नु भइसकेको, बच्चा 5 महिना, सबैलाई दुःख लाग्ने कुरो हो होइन।
परिवारमा केही कुरा हुन्थ्यो कि
2 वर्ष भएको थियो रेणु माथेमा। त्यो बच्चा परिवार सबैलाई दुःख त भइ नै भयो। अब त्यो परिवारमा त्यो टाइममा चाहिँ कसले बोल्नु पनि नसक्ने टाइम होइन, त्यसलाई माहौल चाहिँ एकदमै दुःखपूर्ण थियो।
उहाँले प्रतिक्रिया चाहिँ कस्तो दिनुहुन्थ्यो? जस्तो मृत्युदण्डको सजाय तोकिसकेपछि उहाँलाई परिवारका सदस्यले भेट्न जानुभयो होला, उहाँले पनि केही भन्नुभयो होला, नआत्तिनुहोस्, यो नगर्नुहोस्, यस्तो नगर्नुहोस्, के थियो उहाँको प्रतिक्रिया केही?
यो प्रतिक्रिया चाहिँ मलाई त्यति याद भएन, त्यो थाहा भएन। किनभने त्यो टाइममा चाहिँ मेरो परिवार पनि त्यति थाहा, मेरोबाट थाहा भएन। अब म पनि सानै थिएँ, मेरो बुवा बित्नु भएको होइन।
अब आमा पनि पछि त्यो भएपछि अब मलाई त्यति त याद भएन। यो चाहिँ अलि मलाई त्यो थाहा भएन। उहाँले चाहिँ एउटा इच्छा के भने मलाई मृत्युदण्ड दिए तापनि मेरो जनता र देश बच्यो भने मलाई खुसी लाग्छ भन्ने कुरा मात्रै उहाँको मानबानी एउटा छ, त्यो मात्रै मलाई थाहा छ। त्यो मानबानी चाहिँ छ। त्यो मानबानी तपाईँलाई म पढेर सुनाइदिन्छु, बरु के गर्ने, मानबानी छ उहाँको होइन, मेरो बुकलेटमा छ, त्यो बुकलेटमा छ, त्यो बुकलेटमा यो मलाई त्यति त्यो सम्झना आएको छैन।
हजुर हजुर। उहाँका क्रियाकलापहरूलाई कसरी सम्झिनुहुन्छ यहाँहरू?
यो क्रियाकलापहरू उहाँ जस्तो महान व्यक्ति होइन, अब हाम्रो महान व्यक्तिले जुन उहाँले जुन गर्नुभयो त्यो हामीलाई ठुलो गौरव लागेको छ, हाम्रो परिवार सबैलाई। हामी माथेमाहरू भनेको धेरै परिवार पनि छैन, हामी केही परिवार मात्रै छौँ होइन। त्यो परिवारले जुन माथेमा धर्मभक्त माथेमा भन्नेकोलाई हामीले चिनाएको छ कि परिवारको सहितको सन्तान भनेर चिनाएको छ, हामीलाई गौरव गराएको छ। त्यो आजसम्म पनि भोलिसम्म पनि हामीलाई हुन्छ। त्यो गौरव चाहिँ हामीले चाहिँ त्यसको लागि हामी अत्यन्त उहाँप्रति सदासुमन हार्दिक श्रद्धाञ्जली पनि हामी गर्छौँ। तर उहाँकैबाट हामी पनि केही गर्न सक्छौँ कि भनेर हाम्रो माथेमा सामाजिक गुठीले पनि सहिद धर्मभक्तको नाउँबाट हामीले यो भक्तपुरको सहिद धर्मभक्त क्या के मानव प्रत्यारोपण पर्यावरण हस्पिटल छ, त्यहाँ हामीले एउटा उहाँको सम्झनामा एउटा शालिग राखिदिएको छौँ, अधिकटिको शालिग।
मानव अङ्ग प्रत्यारोपण।
त्यस्तै भने जस्तै उहाँ व्यायाममा बढी चाहना भएको हुनाले उहाँ बङ्गालको पनि प्रतियोगितामा पहिला भएको हुनाले हामीले नेपालको पुरानो नेपाल व्यायाम मन्दिर भनेर ज्याठामा त्यहाँ पनि एउटा हामीले सहिद धर्मभक्तको शालिग राखेको थियौँ। त्यस्तै सिफलमा पहिला राखेका थिएँ, त्यसपछि अहिले नगरपालिकाले राख्नुभयो, नगरपालिका पनि राम्रो गर्नुभयो। यसरी हामीले चाहिँ उहाँको सम्झनामा केही न केही कहिले ब्लड डोनेसन गर्छौँ, कहिले के गर्छौँ, यसरी हामीले उहाँको सम्झना चाहिँ हामीले गरिराखेका हुन्छौँ।
तर जस्तो अब राज्यले चाहिँ उहाँलाई कति सम्झिएको वा भनौँ उहाँ मात्रै होइन चारजना शहीदलाई कति सम्झेको, कति प्राथमिकता दिएको जस्तो लाग्छ? राज्य व्यवस्था धेरै पटक परिवर्तन भए, 7 पछि 46, 46 पछि 62, 63, आज गणतन्त्रसम्म आइपुग्दाखेरि उहाँहरूको योगदानलाई राज्यले कसरी हेरिराखेको छ वा कदर गरेको छ छैन, कस्तो लाग्छ यहाँलाई?
अब यस्तो छ, राज्यले कदर गर्नु भनेको केही गरे पनि छ, नगरे त पनि होइन। उहाँले गङ्गालाल हस्पिटल बनाइदिनु भएको छ, सम्झना दशरथ चन्द भनेर दशरथ रङ्गशाला बनाउनु भएको छ। त्यस्तै पछि यो शुक्रराज भनेर हस्पिटल बनाएको। तर राज्यले जुन गरेको छ अहिले सहिद धर्मभक्त भनेर भक्तपुरमा गर्ने, तर त्यो भनेको चिज के भने राज्यले 70 वर्ष भयो नि अहिले, त्यो एकदमै कम छ राज्यले गरेको। राज्यले गरिरहेको जुन काम छ हरेक वर्षमा एकचोटि सहिद दिवस भनेर मनाउने गर्ने भनेको त्यो होइन। राज्यले त के गर्नुपर्छ, शहीदहरूको लागि गरेको योगदानको लागि हरेक ठाउँमा गएर चाहिँ उसको चाहिँ प्रचार प्रसारण होइन, उसले गरेको योगदानलाई कदर गरेर केही न केही चाहिँ एउटा प्रोग्राम हरेक महिना महिनामा गरेर परिचय अहिले आगामी पुस्ताहरूलाई पनि चिनाउने, त्यो उहाँको इतिहास, उहाँले गरेको योगदानको एउटा ठुलो म्युजियम पार्कहरू राखेर चाहिँ बसायो भने मेरो विचारमा सम्झना त धेरै हुन्छ होला जस्तो लाग्छ।
तर जस्तो पछिल्लो समय, अहिले त बरु अलिकति घट्यो, पछिल्लो समयको केही कुरा गर्ने हो भने जसलाई पनि शहीद बनाइदिने भनेको एउटा सामान्य कुनै सडक दुर्घटनामा मरेको व्यक्तिलाई पनि शहीद बनाइदिने, घर झगडामा मरेको मान्छेलाई पनि शहीद बनाइदिने, सामान्य कोही नेताले उचालेर मरेका मान्छे पनि शहीद बनाइदिने, जसलाई पनि शहीद बनाइदिने जुन क्रम बढेको छ त्यसले चाहिँ तपाईँहरू जो सच्चा शहीदको परिवार हो तपाईँहरूलाई ती घटनाले त्यस्ता निर्णयले कति दुख्छ, कति छुन्छ?
त्यो हामीलाई यति छुन्छ कि शहीद भन्दाखेरि शहीदको महत्त्व के हो, शहीदले के, कुन शहीद कस्तो हो भनेर राज्यले त्यो बुझ्नुपर्ने हो। त्यो आफ्नो भनौँ भने राजनीति भन्ने हुन्छ, आफ्नो प्यानल आफ्नो मान्छेहरूको लागि चाहिँ केही भयो भने हेर्ने, सच्चा शहीदलाई नहेर्ने जस्तो देखियो। हामीलाई त एकदमै नराम्रोसँग चाहिँ हाम्रो के भन्ने हो त्यसलाई महसुस हुन्छ हामीलाई। त्यसरी शहीदहरू भनेको शहीदको महत्त्वै नबुझिकन शहीद घोषणा गर्नु भनेको त राज्यकै लागि मेरो विचारमा त्यो त लज्जास्पदै छ जस्तो लाग्छ,
जसलाई पनि शहीद घोषणा गरेर वास्तविक शहीदको अपमान गरे जस्तो।
अपमान जस्तो गरेको हुन्छ, एकदमै अपमान गरे जस्तो हुन्छ। हामीलाई दुःख लाग्छ। हामीले त यस्तो देखियो भने हामीलाई त मनै चित्त दुख्छ। हामी परिवार शहीद परिवार भए पनि के हो यो शहीद भनेको चिजै नबुझ्या हो, राज्यले नबुझ्या हो कि आफ्नो के हो भनेर हामीलाई एकदम दुःख लाग्छ हामीलाई।